सरकार बनाएपछि प्रचण्डलाई म त प्रधानमन्त्री, म त प्रधानमन्त्री, अनि प्रधानमन्त्री दुईपल्ट भइसके, तीनपल्ट पनि प्रधानमन्त्री उनलाई चाहिएको छ, बुहारीलाई मन्त्री चाहिएको छ, अर्कोलाई अर्को चाहिएको छ, छोरीलाई मेयर चाहिएको छ। हामीलाई त निकालेको, पार्टी कब्जा गरेको उनीहरूले, नेपाली जनतालाई ढाँटेर छकाएर, एकातिर नेपाली जनतालाई सडकमा उतारेर, सडकमा ढुङ्गा हान्न लगाएर, अनि संसदमा सडकमा एकातिर एमसिसीका विरुद्ध मान्छे उफार्ने, सडक भत्काउने, तोडफोड गर्ने, टायर बाल्ने, आगजनी गर्ने, अनि भिडन्त लगाउने, अनि आफू संसदको प्रतिनिधि सभाको अघिल्लो बेन्चमा बसेर हुन्छ भनेर पास गर्ने। लाज हुनुपर्छ कि पर्दैन यिनीहरूलाई? जनतालाई के ठानेका छन् यिनीहरूले? जनताले तिरेका करमा मनपरी गरेर जनतालाई ढाँटेर छकाएर अल्मल्याएर अनि मनपरी गर्ने देशका विरुद्ध। एमसिसी अर्को एसपीपी भन्ने गोप्य ढङ्गले गर्न खोज्दै थिए। त्यो कुरा बाहिर आएपछि अलिकति एक कदम समय मिलेनछ भनेर कछुवाले जस्तो टाउको भित्र हुल्याएको छ। अलिक पछाडि कुनै पनि समयमा यिनीहरूले गोप्य गर्न सक्छ। तपाईँहरूले याद गर्नुभएको होला, एमसिसी मैले यिनीहरूले गोप्य गरेका थिए। एमसिसी गर्ने सरकारले नै कार्यान्वयन गर्ने गोप्य गरेका थिए। मैले संसदमा पेश गरिदिएपछि केपी ओलीले संसदमा किन पेश गर्यो भनेर संसदमा पेश गरेपछि सबैले थाहा पाए, छलफल भयो, देशव्यापी जनताले जानकारी पाए, त्यस कारण यिनीहरूको टाउको दुख्यो। अनि अर्को देशसँग गरेको सम्झौता संसदले थाहा पाउनुपर्छ कि पर्दैन? संसदलाई बताउनु पर्छ कि पर्दैन जनप्रतिनिधि संस्थालाई? अनि जनताले थाहा पाउनु पर्छ कि पर्दैन? यस्तो गरे ढाँट, छल, बेइमानी, देशद्रोही, अलोकतान्त्रिक, जनविरोधी, यस प्रकारका क्रियाकलाप यस सरकारबाट लगातार भइरहेका छन्। आज एउटा पूर्व न्यायाधीश कसरी जागिर खायो होला नि ती मान्छेले जस्तो लाग्छ मलाई। एकजना पूर्व न्यायाधीशले, बलराम भन्ने पूर्व न्यायाधीशले एउटा लेख लेखेका छन्, कान्तिपुरतिर छाप्या होला। उसले नागरिकता विधेयकका नाउँमा राजनीति भनेर यो काङ्ग्रेस भनेको जात चाहिँ न्यायाधीश भयो, पूर्व न्यायाधीश भइसक्दाखेरि पनि केही गरे पनि त्यो बुद्धि ठेगानमा आउँदो रहेछ कि क्या हो। यति अमर्यादित राष्ट्रपतिमाथि हमला छ, संविधान बुझेकै रहन्छ, कसरी बिएल पास गरे तिनले, कसरी न्यायाधीशमा छानिए, कसरी नियुक्त भए, कसरी के न्याय दिए होलान् मान्छेहरूलाई। अब राष्ट्रपतिले पठाएपछि संसदमा विचार गर भनेर पठाएपछि संसदमा विचार गर्नुपर्छ कि संसदभन्दा बाहिर केही पाखुरेहरू जम्मा भएर पाखुरा देखाएर राष्ट्रपतिको त्यो आएको विचार गर भन्ने पत्र जस्ताको तस्तै फिर्ता पठाइदिने भनेर संसदमा छलफल हुन नपाउने, संसदमा छलफल गरौँ भन्दा हुन दिँदैनौँ, हामीसँग बहुमत छ भनेर उफ्रिने, अनि संसदले जे गर्छ निर्णय गर्न दिनु पर्यो नि। बाहिरबाट दुई चारवटा पाखुरेहरू बाहिर भेला भएर संविधानले नचिनेका मान्छेहरू संविधानले नचिनेका ठाउँमा बसेर राष्ट्रपतिको जवाफ केही पनि विचार नगरिकन जस्ता तस्तै फिर्ता पठाउने भन्ने कत्रो उद्दण्डता, संसदमाथिको कत्रो हस्तक्षेप, संसदमाथि हस्तक्षेप, संसदलाई आफ्नो काम गर्न दिया छैन। एउटा छानबिन गर्ने भनौँ, बाहिरका व्यापारीका प्रतिनिधि राखेर करका दरहरू निर्धारण गरिन्छ, एउटा समिति बनाए, तर समिति बनाएर के गर्ने, बहुमत आफ्नो राखे, त्यसपछि केही गर्न नदिने। एउटा छैन, हुँदैन, भेटिएन, पाइएन भन्ने एउटा त्यो सीसीटीभी रिपोर्ट डिलिट गरेको, हटाएको, मेटाएको किन त? मेटाएकैबाट थाहा भएन बेइमानी गरेको थियो भन्ने, भेटिएन, मेटिएछ, के भएछ, कसो भएछ।
पहिले किन दिने, किन दिने बाट चाहिँ दम्ब सुरु भयो, घमण्ड अहङ्कार, किन दिने। त्यसपछि मेटियो, छैन, मुसाले खायो। यसरी त्यहाँ कल डिटेल हेरौँ त, सम्पर्क रहेछ कि रहन्छ भन्दा कल डिटेल त हेर्न पाइँदैन। अनि छानबिन के हुन्छ त? कल डिटेल पनि हेर्न नपाउने छानबिन कस्तो हुन्छ? सीसीटीभी रिपोर्ट हेर्न नपाइने, कल डिटेल हेर्न नपाइने, छानबिन गर्न नपाइने, अनि समितिले के गर्छ? त्यो निरर्थक समिति हो, त्यसको प्रतिवेदन झुटा हो र त्यो जे काण्ड भयो त्यो देशका विरुद्ध काण्ड भयो, देशका अर्थतन्त्रका विरुद्ध यो जनविरोधी काण्ड हो। अहिले तपाईँ हामी हेरिराखेका छौँ, अहिले शान्ति प्रक्रिया टुङ्ग्याउने भनेर एक दुईटा मन्त्रीहरूको बडा दौडधुप छ। पीडितहरू, माओवादी लडाकुहरू, जसलाई प्रचण्डहरूले हिजो भ्रममा पारेर विभिन्न प्रकारका सपना, रङ्गीन सपना देखाएर युद्धको मैदानमा होमे, अनेक प्रकारका घटना दुर्घटनाहरू गराए, युवाहरूको दुरुपयोग गरे, कोही मरे, कोही मारिए, कोही अङ्गभङ्ग भए, कोही घाइते भए, परिवार छिन्न भिन्न भयो। एउटै परिवारका कति सदस्यले शहादत प्राप्त गरे। आज शरीरमा गोली लिएर, छर्रा लिएर बेहाल अवस्थामा छोराछोरी पढाउन नसकेर, जीविकाको मेलो नभएर तडपिएर तिनीहरू हिँडिराखेका छन्। प्रचण्डले त्यसको बारेमा चुइक्क चर्चा पनि गर्दैन। यो गठबन्धन सरकार बनाएपछि प्रचण्डलाई म त प्रधानमन्त्री, म त प्रधानमन्त्री, अनि प्रधानमन्त्री दुईपल्ट भइसके, तीनपल्ट पनि प्रधानमन्त्री उनलाई चाहिएको छ, बुहारीलाई मन्त्री चाहिएको छ, अर्कोलाई अर्को चाहिएको छ, छोरीलाई मेयर चाहिएको छ। जाँड खाएर मरेका मान्छेहरूका शालिग बनाउँदै हिँडेका छ। लडाकुहरूका शालिग बनाउनु पर्छै पर्दैन, शहीदका शालिग बनाउनु पर्छै पर्दैन। अनि आफन्तवादको पनि हद हुन्छ नि। अनि खोइ शहीदहरूका शालिग, शहीदका परिवारलाई चिन्छन्? चिन्न परेको छैन उनलाई। शहीदका परिवार जाँदा भेट्न पाउँछन्, उनले भेट्न परेको छैन। घाइतेहरू जाँदा भेट्न पाउँछन्, भेट्न परेको छैन उनलाई। उनी ऐसो आराममा छन्, उनी बेग्लै जमानामा छन्। आज हिजोका लडाकु, हिजोका कार्यकर्ता, हिजोका शहीद, शहीदका परिवार, अङ्गभङ्ग भएका मान्छेहरू, घाइतेहरू, शरीरमा गोली बोकेर हिँडेकाहरू, बैशाखी टेकेर हिँडेकाहरू, व्हिलचेयरमा भएकाहरू, तिनको अवस्था के छ? अनि प्रचण्डका सात पुस्ता वरपरसम्म नातागोताका सातवटा सम्धीको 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 नातिनीको हालखबर के छ त्यो हेर्नुहोस् त। भान्जाका माउलीको ससुरालीको भान्जा फेरि के छ हेर्नुहोस् त, कति परपरसम्म नाता सबै सप्रिया छन्। युरिया हाले जत्तिकै भएको छ, सबै सप्रिया छन्। लडाकुको के हालत छ, योद्धाको के हालत छ? म आज पनि भन्न चाहन्छु, माओवादी जनयुद्धमा लागेर घाइते भएका साथीहरू उपचारका लागि नेकपा एमालेको केन्द्रीय कार्यालयमा आउनुहोस्। नेकपा एमाले केन्द्रीय कार्यालयले गोली निकाल्ने काम गर्छ, उपचार गराउने काम गर्छ, सकिया काम गर्छ, आउनुहोस्। तर रोकिया छ प्रचण्डहरूले रोक्छन्। गोली निकाल्ने उपचार गर्ने काम नेकपा एमाले गर्छ, आउनुहोस्। प्रचण्ड किन भन्न सक्दैन, किन भन्न सक्दैन? अहिले शान्ति प्रक्रिया टुङ्ग्याउँछु भन्दै पीडितहरूको पीडामाथि पीडा थपेर, पीडितहरूलाई रोएर, पीडितहरूलाई आज सडकमा पुर्याएर दमन गरेर म जे भन्छु त्यही हुन्छ भनेर एउटा मन्त्री कुदिराखेका देख्छ। दिनभरि पीडितहरूलाई बिहानदेखि पर्खायो, बेलुकासम्म अपमान गरेर फिर्ता गर्यो। कस्ता अनाडीहरू सरकारमा पुगेका छन्। कुन पृष्ठभूमिबाट देश यहाँ पुग्यो त्यो कुराको मतलब छैन। परिवारका सदस्य गुमाएका मान्छेहरू, छोराछोरी पढाउन नसकेका मान्छेहरू, अङ्गभङ्ग र अशक्त भएका मान्छेहरू, कुटाई खाएका मान्छेहरू, परिवारका सदस्यहरू आज पीडितहरू रोएर हिँडेका छन् र तिनको पीडामाथि, तिनको आँसुमाथि मजाक उडाउँदै, अट्टहास गर्दै यिनीहरू शान्ति प्रक्रिया। म भन्न चाहन्छु, पीडितहरूका आँसुमा खेलवाड गर्न, पीडितहरूलाई अझ पीडा थप्नका लागि शान्ति प्रक्रिया होइन, पीडा टुङ्ग्याउनका लागि। समाजमा पीडा टुङ्ग्याउनु पर्यो। हिजोको द्वन्द्व भित्रदेखि सिङ्गो समाजमा द्वन्द्व अन्त्य गर्नु पर्यो, सद्भाव कायम गर्नु पर्यो, मेलमिलाप हुनु पर्यो। मेलमिलाप हुनका लागि बलजफ्ती होइन, परिपूरण दिनु पर्यो। सत्य निरूपण खोइ खोइ सत्य निरूपण गरेको। अनि एउटा चटकी मन्त्री 6 महिनाका लागि आएर अनि हिरो हुनका लागि कसैले नसके मैले सकेँ भनेर बलजफ्ती गर्ने पीडितहरूमाथि। नेकपा एमाले देशको सबभन्दा ठुलो पार्टी प्रतिपक्षसँग एक वचन सरसल्लाह छैन, मनपरी ढङ्गले विधेयक भनेको छ, ल्याएको छ, बहुमत छ भनेर पास गरेको छ। त्यस्ता विधेयकहरू च्यातेर फालिन्छ, शान्ति स्थापना गरिन्छ, पीडितलाई न्याय दिलाइन्छ। पीडितलाई न्याय नदिलाइकन सेना प्रहरीहरू पीडित छन्, सेना प्रहरीका परिवारहरू पीडित छन्, माओवादीहरू पीडित छन्, माओवादीका परिवारहरू पीडित छन्, शहीदका परिवार पीडित छन्। तिनका पीडा नहेरेर अनि एक दुईजना चाहिँ हिरो भएर बाँड्छ नि त्यो आश्विन 3 गते पदक, हो त्यही पदक चाहियो कसैलाई। एउटा मान्छे दुईटा मान्छेलाई पदक, एकाध मान्छेलाई पदक चाहियो। अनि सांसद नभएको महिना दिनमा निस्किने, महिना दिनमा सरकार छोड्नुपर्ने मान्छे महिना दिनमा शान्ति प्रक्रिया पेलपाल गरेर शान्ति प्रक्रिया टुङ्ग्याउने, यस्तो उद्दण्डता पनि हुन्छ। पीडितहरूका कुरा सुन्दै नसुन्ने, वास्तै नगर्ने, मनपरी गरेर अनि शान्ति प्रक्रिया म टुङ्ग्याउँछु, जसरी पनि टुङ्ग्याउँछु, क्या हो जसरी पनि भने तपाईँहरू जेसुकै गर्नुहोस् म टुङ्ग्याउँछु, के हो त्यो भने। त्यसकारण मैले पीडितहरूलाई भेटेको छु, उहाँहरू बोल्न सकिरहनु भएको छैन, रोइरहनु भएको छ, भक्कानिनुहुन्छ, आँखाभरि आँसु आउँछ। यो सरकारले पीडा दिइराखेको छ, त्यो कुरा चल्दैन भन्ने कुरा म सरकारलाई बताउन चाहन्छु। त्यो कुरा चल्दैन, सरकार सम्हालिएर व्यवहार गरोस्। शान्ति प्रक्रिया टुङ्ग्याउनुपर्छ। हामीले शान्ति प्रक्रिया टुङ्ग्याउन खोज्दा एक वर्षसम्म त समिति गठन गर्न लाग्यो, बल्ल कानुन बनाइयो। अब अहिले स्वेच्छाचारी ढङ्गले कानुन, गठबन्धनको बहुमत छँदैछ, त्यसकारण जनता मरे मरुन् जेसुकै होस् भनेर कानुन बनाउने, कानुन संशोधन गर्ने स्वेच्छाचारी ढङ्गले। अनि राष्ट्रको समस्या त्यति दीर्घकालदेखि रहेको समस्या समाधान गर्न अनि उनीहरूको आदेश घोषणाले समस्या समाधान हुने हो र? यो त ज्ञानेन्द्र शाहले उहिले आन्दोलन अब टुङ्गियो भनेर 8 गते वैशाखमा घोषणा गरेको थियो नि, आन्दोलन टुङ्गियो भनेर हामीले टुङ्गिया छैन भनेर अगाडि बढ्नु परेको थियो। त्यस्तै यिनीहरूले आफ्ना लागि टुङ्गियो भनेर हुन्छ, देशका लागि टुङ्ग्याउनु पर्दैन, जनताका लागि टुङ्ग्याउनु पर्दैन। त्यसकारण म भन्न चाहन्छु, पीडितहरूमाथि पीडा, फेरि पीडितको पीडामाथि पीडा नथप, पीडा थप्न बन्द गर। यथोचित ढङ्गले पीडितले न्याय पाउनुपर्छ, जघन्य मानवता विरुद्धका अपराधमा सजाय हुनुपर्छ र अन्तर्राष्ट्रिय कानुन, सर्वोच्च अदालतको फैसला अनुसार पीडितले चित्त बुझाएको स्थिति बनाएर, पीडितलाई चित्त बुझाएर समस्याको समाधान खोजिनुपर्छ। दण्डहीनता स्वीकार्य छैन। यी सबै कुराहरूलाई मिलाएर शान्ति प्रक्रियालाई अविलम्ब टुङ्ग्याउनुपर्छ। होइन बलजफ्ती गर्यो भने त्यो कुरा पीडितलाई रुवाई रुवाईकन, पीडितलाई दमन गरी गरिकन शान्ति प्रक्रिया टुङ्ग्याए भनेर कसैले घोषणा गर्दैमा शान्ति प्रक्रिया टुङ्गिँदैन। त्यसो भएर अरू मैले यस सम्बन्धमा धेरै भनिरहनु पर्दैन। अब साथीहरूलाई म के भन्न चाहन्छु भने हामी यो देश समृद्ध नेपाल, सुखी नेपालीको अवस्थामा नपुर्याई नछोड्ने त्यो दृढ सङ्कल्पमा छ। नेकपा एमाले त्यो दृढ सङ्कल्पमा छ। त्यो सङ्कल्पको त धेरै पक्षहरू छ। त्यो सङ्कल्पलाई पुरा हुन नदिनका लागि नेपाललाई शान्तिपूर्ण नेपाल, स्थिर र स्थायित्वयुक्त नेपाल, सामाजिक विभेद नभएको, सामाजिक न्याय समता, न्याय र समानता भएको नेपाल, विकास भएको नेपाल, हरेक क्षेत्रमा विकास भएको नेपाल र सुरक्षित, शान्तिपूर्ण, सम्मानजनक जीवन जिउन पाउने नेपाल बन्न नदिनका लागि यो गठबन्धन अहिले क्रियाशील छ। त्यसकारण आज साथीहरूले जो नेकपा एमालेमा प्रवेश गर्नुभएको छ र जे फैसला लिनुभयो साथीहरूले, म यसकारण पनि हार्दिक स्वागत गर्न चाहन्छु। मैले भन्ने गरेको छु, गठबन्धनका नेताहरू एकातिर, गठबन्धनका नेताहरू एकातिर, नेपाली जनता यतातिर। साथीहरूले बहुत ठिक निर्णय गर्नुभएको छ। नेता आज पनि मैले एउटा पत्रिकामा हेरेको थिएँ, 7जना नेताको फोटो आएको छ, 7जना। ती 7जना एकातिर, नेपाली जनता अर्कातिर, देशद्रोहीहरू एकातिर, देशप्रेमीहरू देशभक्तहरू अर्कातिर, अलोकतान्त्रिक तानाशाही शक्तिहरू एकातिर, लोकतान्त्रिक शक्तिहरू एकातिर, देशभक्तहरू एकातिर, देशभक्ति नभएका देशद्रोहीहरू अर्कातिर, जनतालाई छकाउन खोज्नेहरू एकातिर, सचेत जनता अर्कोतिर, विकास विरोधी तत्त्वहरू एकातिर, हामी एकातिर, नेपाली जनता एकातिर। त्यसकारण हामीले यो जनताको हितको प्रतिनिधित्व गर्ने, राष्ट्रको प्रतिनिधित्व गर्ने, विकासको प्रतिनिधित्व गर्ने, लोकतन्त्रको प्रतिनिधित्व गर्ने शक्ति नेकपा एमाले नै हो र एमाले नै यी कुराहरूको प्रतिनिधित्व गर्छ। यसले हाँक्न पनि सक्छ। मैले भन्ने गरेको छु, अरू शक्तिहरू एक्लै एमालेसँग जुझ्ने आँटै गर्दैनन्। अहिले हामी कुन ठाउँमा पुगेका छौँ भने अरूले त आँटै गर्दैनन्। पोहोर साल 1-1.5 वर्ष अगाडि मात्रै एमाले सिद्ध्याउन खोजेका थिए, ध्वस्त पार्न खोजेका थिए। एमाले अन्तिमपल्ट चोइट्याएको त अब 10 गते 1 वर्ष पुग्छ क्यार है। माधव नेपालहरूले एमाले फुटाएको अब 10 गते, त्यो सदर भएको चाहिँ 10 गते 1 वर्ष पुग्छ। नेकपा एमाले माथि एकपछि अर्को प्रहार गरेर यिनीहरूले सिद्ध्याउन खोजे। अनि यस नेकपा एमालेको पृष्ठभूमिमा एउटा आन्दोलन सुरु गरेर 52 वर्ष अगाडि आन्दोलन सुरु गरेर त्यहाँबाट अगाडि आएको मलाई नै पार्टी सदस्य, साधारण सदस्यबाट पनि निकाले। कहाँसम्म आँट हो? पार्टी कब्जाको पनि हद हो नि त। कार्यकर्ता यसो त हुन दिनु पर्थ्यो नि, मलाई पनि भोटसम्म हाल्न त दिए हुन्थ्यो होला नि। साधारण सदस्यबाट पनि आउट। यिनीहरूका मनमा कति दया रहेछ भन्ने देखियो नि। हो, म जतिको 14 वर्ष जेल बसेको मान्छे, गोलघर खटेको मान्छे, अनेक वर्ष भूमिगत बसेर काम गरेको मान्छे, एउटा नयाँ आन्दोलन थालेर पार्टी यहाँसम्म ल्याएको मान्छे, पार्टीलाई, कम्युनिस्ट पार्टीलाई 2/3 स्थितिमा पुर्याएको मान्छे, त्यसको नेतृत्व गरिरहेको मान्छेलाई कत्रो आँट यिनीहरूको नि, कत्रो आँट। कुखुराले फर्सी खान्छु निल्छु भनेर आ आ आ गरेछ।
यत्रो फर्सी कुखुराले यहाँ गरेर चुच्चो बारेर निल्छ, तर यिनीहरूले आँट गरे निल्न खोजे, क्या क्या गर्दै हामीलाई त निकालेको, पार्टी कब्जा गरेको उनीहरूले। तर एक वर्षभित्र स्थिति स्पष्ट भएको छ। अब नेकपा एमाले एक्लै लड्ने मात्रै होइन, एक्लै बहुमत ल्याउन सक्छ, त्यस हिसाबमा तयारीमा लाग्नुपर्छ। त्यो विश्वास राख्नु। साथीहरू जसरी लाग्नुभएको छ, म साथीहरूलाई धन्यवाद भन्न